76 देखि 85 सालसम्मलाई सार्वजनिक विद्यालय रूपान्तरण दशक मनाउने तयारी गरिरहेका छौँ। यसका लागि समेत सम्मेलनले थप गृह कार्य गरी आवश्यक पृष्ठपोषण दिनेछ भन्ने मैले विश्वास लिएको छु। गर्दै सिक्दै अघि बढ्दै गरेका विद्यालयहरू, त्यसमा हातेमालो गर्दै सघाउने संस्थाहरू, रूपान्तरणमा नेतृत्वदायी भूमिका खेलेका स्थानीय सरकारहरू सार्वजनिक विद्यालय रूपान्तरण अभियानका मार्गदर्शक हुन् भन्ने मान्यतालाई सम्मेलन मार्फत स्थापित गर्न खोजिएको छ। सम्मेलनले हामी सुधार्छौँ हाम्रो विद्यालय भन्ने नारालाई साकार पार्न यथोचित दिशानिर्देश गर्ने कुरामा मैले विश्वास लिएको छु। सार्वजनिक विद्यालयको सुधारको लागि अब कसले के गर्नुपर्छ भन्नेमा व्यापक बहस यही सम्मेलनमा गरौँ। सफलताका कथा बोकेका विद्यालयबाट सिकौँ र अरूलाई पनि सोही मार्गमा अग्रसर गराउँ भन्ने मलाई लागेको छ।
व्यवहारमा लागू गर्नुपर्ने, हाम्रो जीवनमा उपलब्धिपूर्ण बनाउनु पर्ने आवश्यकता आजको हो। त्यस कारणले गर्दाखेरि शिक्षालाई गुणस्तर, व्यवहारिक र व्यावसायिक कसरी बनाउने भन्ने विषयमा हामी सबैले गम्भीरतापूर्वक सोचिराखेका छौँ। यो राष्ट्रिय सम्मेलन त्यो क्षेत्रबाट अगाडि बढ्नको लागि सफल रहनेछ भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले विगतको भन्दा आज शिक्षा क्षेत्रमा मात्रात्मक हिसाबले धेरै ठुलो परिवर्तन गरेका छौँ। अघि उद्घोषक मित्रले भन्नुभएको छ, धेरै सङ्ख्यामा अगाडि बढेका छौँ। तर एउटा चुनौती हाम्रो अगाडि, एउटा चुनौती कहाँ छ भने यसलाई गुणस्तर कसरी बनाउने, यसलाई हाम्रो जीवन व्यवहारमा प्रयोग गर्ने कसरी बनाउने, यसलाई प्राविधिक कसरी बनाउने भन्ने हाम्रो अगाडि चुनौती छ। यो चुनौतीलाई सामना गर्नको लागि यो सम्मेलन सफल रहनेछ भन्ने म राख्न चाहन्छु।